स्वागत छ हाम्रो फेसबुकमा। आज हामी लाइभ गर्दैछौँ बालजु पूर्णिमाको दिन। यहाँ हाम्रो क्लबबाट पानीको व्यवस्थापन गरिएको छ, साथै अरू अरू कुरा पनि भइरहेको छ। यहाँ पार्किङ, ए बाइक मिलाएर बाइक उता, ए ल ल ल बाबु, सरी है सरी। ल ल, हामी चाहिँ अब यो एकछिन 22 तारिक तपाईँलाई 22 तारिक पनि रमझम देखाउँदैछौँ हामी। ल जाउँ। ओहो ए प्रकाश, यहाँ पनि बस्दैन हाम्रो मान्छेहरू। ल यहाँ
के छ नि?
यहाँ पसल हाल्नेहरू, हाम्रो बालुज मेलामा पसल भन्नेहरू यहाँ पसल। ल तपाईँहरूलाई सामान चाहिएन लिन आउला, चस्मा चाहिएन लिन आउनु होला है। लाइभ छौँ हामी। कति हो ट्र्याक कसरी हो यो?
थुप्रे
ठुकी खुले
होला मान्छेको
ए काली बनी सुएका ने जिम थने कहाँ कहाँ अहिले कहाँ कहाँ खुवाउने न कहीँ ख कहाँ कहाँ दाइ दाइ नाचो
बेबी आउने न देव डङ्गोल।
देव डङ्गल लगा सिधै स्वागत हुने का। हस् आयो आयो। ल यहाँ पसल पनि खुल्ला छ, यो सब दायाँ बायाँ पसल राखेको छ। तपाईँलाई चाहिएको सामानहरू के छ यहाँ लिन आउनु सक्नुहुन्छ। ल हाम्रो मजमा यहाँ ल घोष सुरेश होस्टिङ गर्नु पर्यो। ल यहाँ यस्तो यस्तो भइरहेछ भन्दै हिँड न। ल आज सबैलाई नमस्ते, स्वागत भन।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई, हाम्रो आज बास्तर पूर्णिमाको सम्पूर्णलाई हाम्रो यो शुभकामना दिन चाहन्छु।
हाम्रो
आज हाम्रो बास्ताराको जात्रालाई हाम्रो बास्ता युवा क्लबले हामीले गरेको छु।
बोल्दै गर है। लु लु लु
हेर्नुहोस् है, आज हेर्नुहोस् है, सबै रमाइलो दिनभरि हाम्रो यसै यो व्यवस्थापन हामी गरिरहेको छौँ। हामीले चाहिँ यसमा के चाहिँ अहिले हामीले व्यवस्था चाहिँ नगरपालिका, सशस्त्र पुलिससम्म हामीले समन्वय गरेर चाहिँ हामीले यो राखेको छु।
बोल्दै बोल्दै सब त्यहाँ तलसम्म है, तलसम्म। ल
त्यही कारण सबैले व्यवस्था गरिरहेको छु। यसमा निःशुल्क फेरि केही हामीले क्लबले निःशुल्क यसमा पार्किङ फ्री, हाम्रो सबै वाटर पनि सबै कुरा, शौचालय फ्री, सबै हामीले चाहिँ सबै गरेको छु।
पार्किङ पनि फ्री, वाटर ड्रिङ्किङ फ्री, शौचालय निःशुल्क हाम्रो।
हाम्रो क्लब सकिन्छ त्यो हामीले गरेको छु। यसमा चाहिँ हाम्रो चाहिँ भक्तजनहरूलाई चाहिँ राम्रो होस् र वास्तव पनि यस्तो यस्तो फेस्टिभल पनि रहेछ है वास्तवमा भनेर यो चिनारी हामीले गर्न लाग्छ यो। यहाँ सम्पूर्ण दाजु आउनुहोस् होला। अब लगभग हाम्रो अब यो सुरु भइसकेको छ, हाम्रो बिहान 3 बजीदेखि हाम्रो सुरु भएको छ। बाजा गाजा सबै नेवारीको झलक हामी देखाउँदैछौँ हामीले।
ल यसो पसलहरू पनि आज भन न।
ए यहाँ पसल हेर्नुहोस् है, सबैले पसल हेर्नुहोस्। आज यति रमाइलो भइरहेको छ यहाँ पसल पनि 101 सबै अब जति परेको त्यो डिस्काउन्ट बेचिदिरहेको छ उहाँहरूले पनि, राम्रो भइरहेछ।
ल ओहो यो त खतरा व्यापार गरेर आएको
हेर्नु ल, यो जात्रा यस्तै हो, यही यस्तै हाम्रो चाहिँ जुन यो सामानहरू बेचिरहेको छ उहाँहरूले चाहिँ यो यसले नै जात्रा हामीले चाहिँ झल्को देख्न सकिन्छ हामीले यसै।
जाउँ न, बोल्दै गरौँ न।
अब
अब यसो चिनारी पनि गरौँ है। आज हाम्रो बालजु मेला पनि हो, 22 तारिक मेला, जामचोक मेला।
जामोचोक मेरो हामी बाइस यहाँबाट चाहिँ प्रथम हामी पहिला पुरानो हाम्रो चाहिँ पहिला जामोचोक जानुहुन्छ, जामोचोक गएर आएर चाहिँ यहाँ नुहाउने व्यवस्था छ। अब 22 तारामा यहाँ हामीले चाहिँ व्यवस्था गरेको छु, 22 ताराभित्र पनि व्यवस्था गरेको छु। अब यसमा के फरक पर्दैन भन्दाखेरि हामीले सबै व्यवस्था गरेको छु, एकदम भक्तजनहरूलाई चाहिँ राम्रो होस् र अब हेर्दै जाउँ।
यहाँ हाम्रो अब औषधिदेखि लिएर पानीदेखि लिएर हरेक चिजको सुविधा चाहिँ हरेक तर्फ सङ्घ संस्थाहरू आएर गरेका छन्।
सुविधा छ हाम्रो भित्र चाहिँ जति रेड क्रस भयो सबै भयो होइन। हाम्रो चाहिँ यो रेड क्रसले चाहिँ केही मान्छे के दुर्घटना के भयो भने तुरुन्तै नानी हस्पिटलमा व्यवस्था गरेका छौँ।
अब अनि यो हाम्रो म तपाईँहरूलाई अब छिटै हाम्रो 22 तारिकको पनि दर्शन गराउँछु म, तपाईँहरू आउनु नसक्ने व्यक्तिहरूलाई। ल यहाँ सामानहरू चाहियो भने आउने है। ल ल हाम्रो
ल्याउनुहोस् है, आज जति पुरानो पुरानो हाम्रो हेर्नुहोस्,
कति दिने?
उहाँहरूले हामीले चाहिँ मिलाएर दिनुहुन्छ, जति भक्तजन आउनुहुन्छ मिलाएर दिनुहुन्छ उहाँले।
के नाम हो तपाईँको?
नाम भन्नुहोस्, नाम भन्नुहोस्।
हेप्सा। ल स्वागत छ तपाईँलाई।
तपाईँले यहाँ राखेको, यहाँ व्यवस्था राखेको पैसा ल्याएको छ कसले?
ल
बास हेर्नुहोस् है,
लियो भने भन्नुहोस् है, पैसा लियो भने हामीलाई भन्नुहोस् है। कसैले ल्याएन।
ल
हामीले यो क्लबले चाहिँ व्यवस्था गरेको छु, सबै राम्रो होस्, एक दिनको व्यवहार राम्रो होस् सबैले भनेर।
पैसा लियो भने भन्नु
र अब यो देश विदेशका बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरूलाई चाहिँ वास्तवमा जात्रा नआए पनि हेरेर र इन्जोय गरिदिनु होला है।
इन्जोय गरिदिनु होला, आउनु सक्नेहरू आइदिनु होला। व्यवस्थापन राम्रो छ है। त्यहाँ अब हाम्रो त्यो परिचय सरिचय गर्नु पऱ्यो नि होइन।
हाम्रो दाइ हुनुहुन्छ, हाम्रो भित्रै बसेर उहाँ व्यापार गर्नुहुन्छ, हेर्नुहोस् है।
ए ओम दाई, ए के अरे उत्तम दाई, उत्तम दाई
हाम्रो पुरानो दाइ, हाम्रो ओम दाइ, उत्तम दाइ हुनुहुन्छ।
हामी लाइभ है दाइ, फेसबुकमा 22 रहेछ।
लाइभ जाँदा हामी है।
ल हाम्रो उत्तम दाईको यो पूजाको सामग्री है, तपाईँहरू चाह्यो लिन आउनु। ल दाइ अहिले म आउँछु, म अहिले आउँछु। रसना भनेको थिएँ नि दाइलाई, रसना ब्लिचिङ प्याकेट हालिदिनु भनेको के, म लिइराख, म आउँछु दाइ। माथि अहिले आउनु है दाइ, त्यहाँ पानी खुवाइरहेको छ। ए राजु अब ल, हाम्रो राजु पनि आयो। ल ल हाम्रो चाहिँ धाबाजोको गुरु है, मानव सङ्घ
हेलो हेलो, नमस्ते।
के छ? नमस्ते नमस्ते यार मेरो भाइ।
हाम्रो जात्रा सङ्घको उपाध्यक्ष है उहाँ। ल सुशील के भन्नु, ल ल जात्रा सङ्घको उपाध्यक्ष यसो भनिदेऊ न,
ओ रत्न जात्राको उपाध्यक्ष भयो अहिले। एक्चुअली यहाँ मलाई कार्यक्रम बोल्नु
बोल्नु मन लागेको छैन। ल
हाम्रो उहाँ चाहिँ मसमा अनि बाजुको 22 तारा मतलब जुन खटको जात्राको उपाध्यक्ष हो, उहाँको आज हिजो 12-1 बजीसम्म जात्रा गरेको कारणले उहाँ हामी अलिकति व्यस्त अहिले बसेको त्यही कारण उहाँले बोल्न सक्नु भएको छैन। उहाँले धेरै राम्रो जात्रा बेलुका त अब हाम्रो 5 दिनको जात्रा चाहिँ उठाउँछ हाम्रो रथ त्यो खट यहीँ हुनुहुन्छ, हेर्नुहोस् है खट पनि यो बाजु नयाँ खट, नयाँ खट
हाम्रो खट है यो बाजु श्वेत विनायकको खटको तपाईँलाई एउटा बिहानीको दर्शन गराउँदैछु म।
यो श्वेत विनायक खट हो चाहिँ।
ल भाइ यो ठिक छ, सबै ठिकठाक भयो? बेलुका
सुते आएन कोही पनि।
सुतेको छैन? ल यसो सुतेर आएछ नि त हो। हेलो ल तपाईँहरूलाई यो हाम्रो खटको जात्रा दर्शन गराएँ मैले।
ओ भाइ के छ? ठिकै छ भाइ?
यो हाम्रो खट हो, यो बेलुका अब साँझ मात्रै उठाइन्छ। यो हाम्रो श्वेत विनायक आयो आयो आयो। ल अब तपाईँहरूलाई म 22 तर्फ लाँदैछु है। ल छौँ पास गोले
जी पासमा पास छ जी।
म हाला ए
क्लब एप्लिकेसन चल्ने छु सुने
हजुर ल हाम्रो चाहिँ मेलामा है भिड भइरहेको छ। यो पसल त तलसम्म छ, तपाईँको बाल्चो चोकसम्मै पसल छ, पसल थरीथरीको छ। ल के किन्ने तपाईँहरू आउनुहोस् है। ल हाम्रो 22 तारा, यो हाम्रो 22 तारा,
गेट, बाइसरा गेट भन्नुहोस् न।
22 तारा गेट। यो लुटी पनि 12 कहाँ जान राजु? ल अहिले माथि क्लबमा। ल हाम्रो अब आइपुग्यो। ल
ल म चाहिँ राजकुमारलाई बोल्छु, म ल बोल राजकुमार, ल म बोल्छु।
ल सबैलाई नमस्ते हाम्रो हम्बाको। ल श्रीकृष्णजी
बालाजु 22 तारिकको यहाँ मेलामा सबैहरू आएर मेलाको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल है, हाम्रो यहाँ साथीहरू सब पुरै आइपुग्नु भयो है।
हस् धन्यवाद। ल ल ओ बेगा ए सिधे कहाँ आइरहेको त्यहाँ?
अब यो बालाजु हाम्रो यो जात्रामा छैन
अब हाम्रै केटाहरूलाई लगाउनु पर्ला, मिलनहरूलाई जुटाउनु यसो।
हो
ए छोकाइ ल नाम के हो तिम्रो?
सम्पूर्ण आइदिनु ल।
ल हेलो गर, हेलो गर क्लब।
हाई हेलो हाई
हाई
कसलाई फोन गरे हिजो?
सम्पूर्ण लाइभमा
कतिखेर
हिजो त्यो भाँडा मान्नेलाई भन्यो नि तिमीले?
भनेको? कता त्यो फुची कता गएको के खोज्दा म?
एकछिन हेर नि त, पनि हेर।
ल ल सिधे सिधे त्यहाँ चिया खानु पर्यो, चिया पकाउनु पर्यो।
यो मेरो लाइभबाट मेरो लाइभ हेरेर सम्पूर्ण यो बाइसतारा युवा क्लबको लाइभ हेरेर सम्पूर्ण यो बालाजु बाइसतारा भक्तजनहरू सम्पूर्ण आइदिनु होला।
ल हामी ल जाउँ। ल
म एक रुमको व्यवस्था घुमेर आएछु अब।
घुमेर आइस।
म एक रुम पुरै घुमेर आएछु।
ए दाइ ल नमस्ते, स्वागत छ दिपक दाइ।
मेरो मान्छे
ल सबैलाई है।
नमस्ते नमस्ते।
ल ल परिचय दिनु आफ्नो आफ्नो। हजुर दाइ ल सबैलाई आफ्नो आफ्नो परिचय आफै दिनु होला।
होइन ठिक छ, ठिक छ, केही छैन।
ल हाम्रो पानी सानी खुवाएको रहेछ, हामीले पनि माथि पनि व्यवस्था गरेको छ।
सबभन्दा जुन
ल अहिले आउनु कहाँ?
भक्तजनहरूलाई पानी खुवाउनै पर्छ 22 तारा मेलामा।
हस्
मैले एक रुम घुमेर आएछु पुरा।
ल ल
आज एकचोटि एक रुम पुरै घुम्यो अनि
ल ल ए हाम्रो टिम कहाँ कहाँ छ? हेलो हेलो, खै टिमहरू कता कता छ खै?
हेलो दाइ, हामी टिम यहाँ छौँ।
के छ व्यवस्थापन, के भइरहेछ, कसो छ मान्छे?
सबैका व्यवस्थापन एकदम राम्रोसँग भइरहेको छ। यहाँ अझ हामी के व्यवस्थापनका सदस्यहरू आउन बाँकी नै छन्। म चाहिँ बिहानैदेखि आएको, अब यहाँ हुँदैछ सबै है।
हस्, तपाईँको नाम भन्नु।
मेरो नाम राजेश श्रेष्ठ।
राजेश, धन्यवाद।
हस्।
झाजी नमस्ते।
हाम्रो छ नि
नमस्ते नमस्ते।
नपाउनु यही मात्रै हो।
हाम्रो
त पानीको लागि
झाजी नमस्ते।
नमस्ते।
है ल हाम्रो
होइन होइन, त्यो अहिले अहिले म तिमीलाई कल गर्छु, म 5-10 मिनटमा सेट पठाउँछु।
यहाँ अब यो 22 तारिकको भित्र छिरिरहेको छौँ हामी अहिले।
म तिमीलाई एसपी साहब आएपछि म तिमीलाई कल गर्छु।
ओ हम्बा,
यहाँ हाकिम साहब नै आउनुहुन्छ अनि माथि लगेर अनि हामी छुट्टै दिउँला।
यहाँ हाम्रो फ्री मेडिकल चेकअप पनि भइरहेछ। तपाईँहरू फ्री प्रेसर, यो फ्री होइन त्यो?
हो।
हस्, फ्री तपाईँको प्रेसरहरू चेक गर्नुपर्ने आइदिनु होला। हजुर नमस्ते नमस्ते। अलिअलि चिनेन जस्तो लाग्यो। चिन्यो भने चिन्यो चिन्यो, मैले जिस्केको हो। सिल्भर लाइन होइन, एकचोटि हामी आउनुपर्छ हाम्रो क्लबमा, एकचोटि कुरा गर्न आउनुपर्छ तपाईँहरूसँग, आउँछौँ हामी। ल हाम्रो सिल्भर लाइन हस्पिटलबाट है उहाँहरूले फ्री चेकअप चाहिँ प्रोभाइड गर्नुभएको छ। दाजु नमस्ते, अहिले तपाईँ व्यस्त हुनुहुन्थ्यो
होइन मैले नमस्ते राजकुमारजी भनिसकेँ मैले।
अनि हाम्रो भन्नु न कि अब यसो 22 तारिक मेला व्यवस्थापन तपाईँले हेर्नु भएको छ के सबैले?
कहाँ मैले मात्रै हेरेको, 22 धारा मेला हामी सबैले हेरेर व्यवस्थापन गरेको, सामूहिक व्यवस्थापनबाट मात्रै हामी सफल भइरहेछौँ।
त्यही त, ल भन्नु न भन्नु। हजुर
अझै हामी आज दिनभरि त धेरै काम गर्नै बाँकी छ, भर्खर सुरु भयो, भिडभाड देखिरहेछौँ हामी।
हजुर,
पहिलाको भन्दा बिहानको समयमा भिडभाड बढेको छ।
आज मौसम पनि खुल्ला छ।
आज मौसम पनि खुल्ला छ। अब लास्ट इयर गत वर्ष त बिदाको दिन भएर अलिकति बढी थियो कि यसपालि सायद दिउँसो आउनु होला साथीहरू, कामना गरौँ। र सबै अब हेरिराख्नु भएको यो तपाईँहरूले जति पनि साथीहरू यो भिडियो हेर्नुहुन्छ कृपया आइदिनु होला। हामी हाम्रो तर्फबाट भित्र व्यवस्थापनको लागि सबै तयारी गरेका छौँ, तपाईँहरू आइदिनु होला। केही कमजोरीहरू छ भने प्रतिक्रिया दिनु होला। धन्यवाद, नमस्कार।
हस् धेरै धेरै धन्यवाद तपाईँलाई। ल ल, खै हाम्रो अर्को टिम कता कता छ नि त?
को हाम्रो कमान्डर उहाँ
हाम्रो टिमहरू खै छैन। ल मिन दाइ, ल यता तपाईँले माया मारे क्या दाइ? ल मिन दाइ, ल भनिदिनु ल आज जात्रा विषय यसो के।
सब ठिक छ नि, अब कमान्ड पोस्टमा बसेको छु।
ल खै त मलाई हात नमिलाउने।
हो, तपाईँको बिजी भएको कारणले गर्दा आज राम्रो सफलता होस्, 22 धारा पूर्णेको हाम्रो चाहिँ विगतको जस्तै राम्रो होस् र त्योभन्दा अझ राम्रो होस् र हामीले गर्नुपर्ने कर्तव्य हाम्रो चाहिँ कमान्ड पोस्टबाट, म कमान्ड पोस्टबाट मैले कमान्ड गर्नेछु र हाम्रो झाजी हुनुहुन्छ, त्यसै हाम्रो विजय लामाजी मसँगै हुनुहुन्छ,
ल भयो ल भयो, अब मिन दाइले हेप्न थाल्यो है मलाई। दाइ ल। हजुर दाइ,
हाम्रो राजकुमारजी हुनुहुन्छ,
त्यसो राजकुमार हाम्रो चाहिँ अब यसो चाहिँ यसमा चाहिँ धेरै उहाँको प्रचार
उहाँ हाम्रो प्रचार प्रसार समितिका संयोजकै हुनुहुन्छ राजकुमारजी।
हुनुहुन्छ, त्यो कारण
दाइहरूको कृपाले हो दाइ, दाइहरूले माया गरेर नि
होइन
त्यो अलिकति प्रचार धेरै राम्रो छ,
होइन दाइ।
हाम्रो ज्ञान भएको मान्छेलाई हामीले तत्सत् सम्बन्धी ज्ञान
ल दाइ,
राम्रो भन्नुपर्छ।
भएका विशेषज्ञ भएका मान्छेहरूलाई हामी राखेका छौँ। राजकुमारजी अब हाम्रो सञ्चार समितिका संयोजक हुनुहुन्छ, सञ्चारको कमान्डरै उहाँ हुनुहुन्छ। हामी सबै उहाँलाई सहयोग गरेर उहाँको तर्फबाट अब के के गर्नुपर्ने हामी गरौँ र उहाँ आफ्नो तर्फबाट गर्दै हुनुहुन्छ।
हस् दाइ, ल एकछिन दाइ म यसो।
ल ओके सर, प्लिज।
यो कोष कहाँ हो?
उहाँसँग छ त कार्ड
नमस्ते दाइ, नमस्ते। ए दाइ नमस्ते। ल हाम्रो फेसबुकमा लाइभ हुनुहुन्छ, के भन्नुहुन्छ भन्नु दाइ,
मिन दाइको
ल मेलामा आउने भक्तजनहरूलाई चाहिँ शुभकामना।
लाइभ छ।
ल बालाजु बाइधारा मेलामा आइदिनु होला सबैजना।
दाइ
ल धन्यवाद।
र हाम्रो वडाबाट हुनुहुन्छ है, हाम्रो वडा नम्बर 16को चाहिँ हाम्रो ऊ हुनुहुन्छ। ल धेरै धेरै दाइ धन्यवाद दाइ। ए अम्बा, यो भिडियो अलिअलि खिच्न ल।
मैले गोप्रोबाट मैले त
मैले पनि ल्याएको छु,
पावर ब्याङ्क ल्याएछ। म
पावर ब्याङ्क ल्याएको छु।
यो लाइभ चाहिँ केमा आइरहेछ है?
बिहान 1 घन्टा लाइनमा बस्यो।
यो 22 तारा वाइसी, फेसबुक 22 तारा वाइसी।
22 धारा वाइसी। ए
तपाईँ पनि छ, मलाई थाहा छ तपाईँको पनि, तपाईँ पनि हुनुहुन्छ होइन 22 तारा वाइसीमा?
ए ए म त छैन त।
होइन? ए तपाईँ जस्तो मान्छे होला अर्को।
अह हजुर।
ल म भिडियो गर्छु,
ल आऊ यसो यो फोटो पनि खिच सबै, यसो फोटो खिच्नु फोटो खिच्न।
भिडियो गर्छु, सबै खिचिदियो म।
बाटोमा छिर्न
ए ल ल, म एकछिन यो दर्शन गराउँछु।
पैसा
ल ल, म घुमेर आउँछु भनेर यो यसो दर्शन गराइदिउँ भनेर हाम्रो दर्शकहरूलाई है।
उता घुमेर आउनुपर्छ अनि पन ए ल ल ल हुन्छ।
म यहाँ आउँछु कि जाउँ सँगै घुमेर आउँ न।
म त मेरो बुढी आएछ नि।
ल ल ल, बुढी आफै जाने हो। ल जाउँ, ल ल जाउँ।
लाइन
ल तपाईँहरूलाई यो म 22 ताराको चाहिँ यसो भित्रको माहौल देखाउनु गइरहेको छु है। यो हाम्रो 22 तारा बालाजुको। तपाईँहरू कतिजना आउनु भएको छ, आउनु भएको छैन त्यो अलि देखाउँछु म।
तारा उता उदाहरणको त्यो देखाइदिएन नाम।
यहाँ हाम्रो बगैँचाहरू छन् है 22 तारामा। भिड अहिले बिहानी भए पनि राम्रै भिडहरू भइरहेछ यहाँ है। भिडहरू राम्रै आइरहेछन्। हाम्रो 22 तारामा चाहिँ के छ पानी अब हेराउनु पर्यो तपाईँहरूलाई। यो हाम्रो 22 ताराको सिन तपाईँहरूलाई एउटा सानो देखाउनु खोजिरहेको छु मैले। ओहो, लाइन त धेरै लामो रहेछ त।
दाइ उताबाट जानु है, यहाँबाट आउनु मात्रै हो कि जानु मात्रै हो कि?
गिम्बल छ, त्यो लाइभ गर्न मिल्दैन नि त्यसले, कस्तो गाह्रो छ लाइभ गर्न। तपाईँलाई बाइसधाराको यो सेक प्रुफ छ नि त। ए दाइ ल, लाइन चाहिँ तपाईँको अहिलेसम्म लाइन पनि राम्रै भिड रहेछ है यो बाइसधाराको। ल साइक्लिङवालाहरू पनि आएको छ। तपाईँलाई बाइसधारा देखाउँदैछु। उता परको स्विमिङ पुल हो है, त्यो पर यतापट्टि साइडमा चाहिँ स्विमिङ पुल है, सिधा यता स्विमिङ पुल छ। यो बाइसधारा मेलामा मान्छेको भिड राम्रै देखिन्छ। यो मैसी त्यो धारा देखाउनु पऱ्यो नि मैले, धारा के गर्नु पऱ्यो। ल लाइन चाहिँ दह्रो भिड रहेछ। म भिड राम्रै रहेछ। ल तपाईँको नाम भन्नु, हाम्रो स्काउटको बहिनीहरू।
मिना खड्गी, ग्रिन हिल्स स्काउट ग्रुपबाट।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूले यस्तो वर्षेनी आएर गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद। साथीको दिएको।
नमस्ते बाजा, का स्वागत दु बाइसधारा।
थौं बाइसधारा थौं वलो बाना।
हस्, धेरै धेरै स्वागत का छिटा का। तले अन बाइपासे रसना जुस तुङकुलु क्लबमा अन उना लटुन दिसा। हस् बाजा। ल यहाँ बाइसधारामा नुहाउनेको भिड धेरै छ। हाम्रो स्काउटको चाहिँ बहिनीहरू यिनीहरू। तपाईँहरूले क्याप लाउनु भएको छैन? उहाँहरूलाई क्याप दिनु भएको छैन? घाममा त पर्छ त अहिले।
हाम्रोमा क्याप लाउँदैन।
होइन, अब अवस्था हेरेर कागजको भए पनि एउटा क्याप भयो हुन्थ्यो। बिचरा ढल्छ, अस्ति नै पनि पोहोर साल त ढलेको थियो त स्कोरहरू। त्यो एउटा कन्डिसन हेरेर चाहिँ सार्नु पर्ला जस्तो, बेला बेलामा एक्सचेन्ज गर्नु पर्ला है।
एक्सचेन्ज हुन्छ ठाउँ चाहिँ।
हस्, नरिसाउनु है फेरि मैले भनेर।
तल माथि उता पर होइन, रिसा छैन।
के नाम तपाईँको?
सुशीला।
सुशीला, नमस्ते है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
वर्षेनी स्कोरको अब तपाईँ पोहोर साल पनि आउनुभयो कि भएन थाहा भएन
होइन, हामी त उहिलेदेखि नै हो।
हो? ए ल ल, होइन, हस् हस्।
हजुर, हामी रञ्जन सरहरूसँग पहिलेदेखि नै गरिरहेको।
त्यो बच्चाहरूलाई त्यो घाममा त्यो भनेर अब एक्सचेन्ज भइरहेको भने मजा एकै ठाउँमा बस्यो भने अल्छी पनि लाग्छ।
ए हस् हस्, हुन्छ। एक्सचेन्ज चाहिँ गरिदिन्छौँ हामी। यताको उता, उताको यता गर्छौँ। खाजापछि फेरि एक्सचेन्ज हुन्छ।
ए होइन, न त आधी आधी घन्टामा गरे पनि हुन्छ म्याम, है म्याम।
खाजा खानापछि अर्को स्कुलहरू आउँछ, चेन्ज
ल सबैजना हाम्रो चाहिँ दर्शकहरू के अरे हाम्रो आएको छन्। बहिनी गाह्रो भयो भने भन ल, गाह्रो साह्रो भयो भने भन्ने है आफ्नो उस्तोहरूलाई है, डराउनु पर्दैन। ल बाइसधाराको तपाईँहरूलाई देखाउँदैछु म है। भिड चाहिँ धेरै ठुलो नै छ। तपाईँहरूलाई गाह्रो भयो भने त्यहाँ आफ्नो सिनियरलाई भन्नुपर्छ है, त्यो अप्ठ्यारो मान्नु पर्दैन। त्यो त हुन्छ, खानासाना छ। भोक लागे पनि भन्नु, पानी सानी पानी छैन, पानी राखेको छैन छ। ल तपाईँहरूलाई म बाइसधाराको यो तपाईँलाई देखाउँदैछु। बिचरा सानो सानो बच्चाहरू रहेछ। नमस्ते नमस्ते सर, हाम्रो यो बाइसधारा वाइसीमा लाइभ छौँ हामी।
नमस्ते नमस्ते दाइ, नमस्ते। हजुर,
र साथै यो हामीले यो हाम्रो आजको यो पनि यो लाइभ गर्दैछु। के भन्नु छ तपाईँलाई यो विषयमा?
के भन्नु छैन दाइ, अहिलेसम्म भिडभाड खासै त्यस्तो धेरै छैन, त्यही भएर गाह्रो त धेरै छैन दाइ, छैन, रमाइलो हुन्छ नि।
कतिको गाह्रो छ? छैन? ए ल ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद दाइ, धन्यवाद।
हस् त, के नाम तपाईँको?
मेरो नाम सौरभ सापकोटा।
सौरभ सापकोटा। हस्, के भयो त्यो भाइले के बोला?
होइन, छिटो गर्नु भनेको।
ए ल, यो दर्शकहरूलाई म देखाउँदैछु।
यो तपाईँहरूलाई चाहिँ उयो आउनु नसक्नेहरू व्यक्तिहरूको लागि मैले लाइभ गर्दैछु है। यो धन्यवाद तपाईँलाई। के नाम हो तपाईँको?
अरुण महतो।
अरुण महत। ल धन्यवाद। ए सरी सरी भाइ, सरी। ए सुशील गऱ्यो तँ नुहाइस्यो
हजुर। नुहा छैन, अहिले नुहाउनु पर्छ।
भने मुख धुइस्यो भने नि।
मुख धोइस्यो।
ल चिप्लो होला, फटाफट नभन्नु लर्ला फेरि। वर्षमा यो पानी आएको कति एकचोटि आउँछ 22वटा धारामा पानी। अनि के नाम तपाईँको हजुरको? ए म हामी चाहिँ यो संसारको चाहिँ मैले जिम्मा ल्याएको छु है। हाम्रो यो 22 धारा वाइसीमा लाइभ हुन्छ है। हस्, welcome. तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल हाम्रो दर्शकहरू, ल यो हाम्रो दर्शकहरू है, यो हाम्रो के अरे दर्शकहरू, सरी भक्तजनहरू, मजाले यसरी आजको दिन 22 धारामा नुहाउँदाखेरि चाहिँ रोगहरू, छालाको रोगहरू निको हुने भनेर मान्यता रहेको छ। हाम्रो यो मेन धारामा म तपाईँहरूलाई फोकस गर्दैछु है त। यो मेन धारातिर फोकस गर्दैछु म। यो 22 धाराको मेन धारा हो हाम्रो। यसरी मान्छेहरू आउने क्रम जारी रहेको छ। लाइन धेरै लामो छ है, अहिलेसम्म खासै त छैन, लामै हो लाइन त यो है। लाइन उता परसम्म छ नुहाउनेहरूको मान्छेहरूको। ठिक छ। तपाईँको यो पानी चाहिँ चर्मरोग, छाला रोगहरूको चाहिँ विभिन्न चाहिँ छाला सम्बन्धी रोगहरू निको हुने विश्वास रहेको छ है जनमानसमा। धेरै टाढा टाढादेखि मान्छेहरू आउने गर्दछ। भक्तपुर, पाटनका सबै व्यक्तिहरू बुझ्ने थाहा हुने मान्छेहरू यहाँ आउँछन् है। यहाँ चाहिँ 22 धारामा, यो हाम्रो मेन 22 धारा है, यो 22 धाराको मेन तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। मान्छेहरू राम्रै भिड रहेको छ है। यस्तो के त्यो हाम्रो नेवारहरूको तिनचोटि पूजा गर्नुपर्छ, गर्छ आफै जान्छ, कराउनु पर्दैन है।
ल बिस्तारै गर्नु, बिस्तारै लड्यो चिप्लिन्छ है।
यसो लड्छ फेरि, आज एक दिन हो है, फेरि मान्छेहरूले सोध्छ ए यस्तै सोध्छ क्या है। सरी ल, सरी ल, फेरि यसो हेर्ने धेरै धेरै यस्तो देख्यो भने भन्ने, नत्र अनि बुझिहाल्छ गइहाल्छ नि है। यस्तो क्या उयो हेरौँ न, उहाँ तिनचोटि छर्किनु पर्छ है पानी, उता माथि मन्दिर छ नि त गयो होइन, त्यहाँ पुऱ्याउनु पर्छ नि त। उहाँहरूले फेरि नुहाउनुहुन्छ फेरि। ठिक छ।
एकचोटि मात्रै लाउँदै पनि हिँड्छ नि त धेरै जग्गा।
तर नेवारहरूको चाहिँ त्यो गर्छ क्या, त्यो मन्दिर छ नि त्यहाँसम्म पानी खेल्नु पर्छ क्या त्यहाँ, त्यो भएर। यो तपाईँहरूलाई मैले यो बिहानीको चाहिँ लाइभ देखाउने कोसिस गरेर आएको छु है। अब पानी चाहिँ तपाईँहरूले छुन सक्नुहुन्न होला, दर्शन गरेर चित्त बुझाउनु होला। नमस्ते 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 नमस्ते। भाइहरू कहाँबाट आएको? कहाँबाट आउनु भएको तपाईँहरू?
यतैबाट।
यो लाइन होइन नि यो त।
हजुर, त्यो भिडियो।
छिटो गर बाबु है, अरूहरूले पनि किन्ने गर्छ, अरूले गर्छ क्या फेरि। यहाँ बसी जाने तपाईँहरूलाई अलिकति म चाहिँ यो क्लोजअप धेरै भयो, अब अलिकति चाहिँ लङ सर्ट दिने कोसिस गर्छु है त। लङ सर्ट दिने कोसिस गर्छु। लाइन चाहिँ राम्रै आइरहेको छ है, भिड चाहिँ थारै।
लाइन सरेर भाइले भनिसक्यो।
तपाईँहरूलाई मैले सर यो बाइसै धाराको चाहिँ हाम्रो चाहिँ फेसबुक मार्फत पनि दर्शन गर्न सकौँ भनेर कोसिस गर्दैछु म।
अगाडि अगाडि बढ्नु है।
ठिक छ। योबाट चाहिँ भन्नु नहुने हो।
ओम शम्भो भोले कैलाशपति। हाम्रो धर्म कर्म अनुसार।
हजुर। अब यो तपाईँहरूले मैले देखाउँदैछु है। अब यो धेरै भयो, अलिकति बाहिरको माहौल र बाइपासमा जान्छौँ हामी अब। जाने म गेटमा हुन्छु नि त। ल म गेटमा हुन्छु। ल भाइ धन्यवाद है। तपाईँहरूलाई अब यो माथिबाट अलिकति देखाउने कोसिस गर्नेछु म है। यो बाइस धारामा। ओहो, तपाईँहरूले मैले स्क्रिनमा अलिक देखेन।
भिड धेरै नै छ, तपाईँहरू पनि आइदिनुहोस् है। अहिलेसम्म अलि कमै भिड छ, दिउँसो त अलिक बढी नै भिड होला जस्तो है यो त। अब तपाईँहरूलाई 22 तारिकको सिन मैले देखाइहालेँ। अब हाम्रो यो त मन्दिर परिसरभित्र के भइरहेछ म देखाउने कोसिस गर्नेछु है। ओहो, ए ठिक छ बाबा, बाबा बुढी छ, ठिक छ बुढी छ। अब म तपाईँहरूलाई हाम्रो यो मन्दिर परिसरमा के भइरहेछ अलिकति देखाउनेछु। म फेरि बाइपास पनि जानु छ है आज, मेरो बाइपासमा हो मेरो खास चाहिँ। सरी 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 बहिनी, गाह्रो भयो?
छैन।
छैन छैन। ल यो यस्तो बहिनी, यो हाम्रो 22 तारिक योबाट बनाएको हो क्या भिडियो है, यो उसको समितिबाट।
लाइन मारा।
हनुमान होला दिउँसो आउँदा त्यहाँ पस्नु ल।
राहु, केतु, शनि, सङ्कटा, उल्का, पिङ्गला, भ्रामरी, अरिष्ट ग्रह नभइकन शान्त होस्, घर परिवार राम्रो होस्, सुख शान्त होस्, जागिर व्यापार के छ राम्रो होस्, सोच्या कुरा नारायण भगवानले तल त्यहाँभन्दा तल नारायण भगवानले पुर्याउनुहोस्, जय होस्, कल्याण होस्, नारायण श्री कृष्ण परमात्मा। केन्द्र होइन। हे देवी गजगामिनी।
कहाँ जान तिमीहरू? अब हामी मन्दिर परिसरभित्र प्रवेश गर्दैछौँ है उहाँहरूलाई। मन्दिर प्राङ्गणमा यस्तो भइरहेको छ। यो मन्दिर पनि अब बन्ने क्रममा रहेको छ है। यो
त्यो मेरै स्कुलको मैले गाली गरेँ।
बन्ने क्रममा रहेको छ।
बाबु, चप्पल फुकाला। पैसा दिन।
यो नयाँ निर्मित छ है, यो बन्दैछ यो कृष्ण मन्दिर।
बिचमै आउँछ कि?
दाइ, दाइ, हामी लाइभ छौँ।
दाइलाई खोज्दै हिँडे म पनि। दाइ, कस्तो के भइरहेछ दाइ?
ल, धारेमा बस्नु। धन्यवाद हाम्रो राजकुमार भाइलाई, एकदम क्रियाशील भएर लागिरहेछ एकदम है, धेरै दुःख गरिरहनु भएको छ भाइलाई धेरै धेरै धन्यवाद।
भाइले गरेहरूमा के गरेको छ र दाइ?
ठिक छ, ठिक छ।
ल दाइ भन्नु न होला।
अब आजको यो चैत शुक्ल पूर्णिमा लुटीपुन्नी मेला, जुन मेला भनेको अब यो चैत्र शुक्ल पूर्णिमाको दिनमा परेको छ, यसपालि बिहिबारको दिनमा परेको छ। यसमा सम्पूर्ण भक्तजनहरू उपस्थित भइरहनु पनि भएको छ, नहुनेहरूलाई पनि छिटो आएर यहाँ तीर्थ स्नान गरिदिनु भन्नु पनि हार्दिक अनुरोध गर्दैछ। यो चैत्र शुक्ल पूर्णिमा भनेको दिन चाहिँ के भन्दा पनि यो 12 वर्ष पहिला लुटीकोट फेदी यो बालाजुमा पानी नपर्दाखेरि लुटीकोट फेदीबाट यो पानी ल्याएर तान्त्रिक विधिबाट पानी ल्याएर यो लुटीकोट फेदीमा पनि यो गोसाइकुण्डको पानी हो। त्यो गोसाइकुण्डको पानी लुटीकोट फेदीमा होइन तान्त्रिक विधिबाट ल्याएर यहाँ झारेको भन्ने किंवदन्ती छ। त्यसको गुरुहरू अहिले पनि हुनुहुन्छ। उहाँ नारायण, हाम्रो बालनीलकण्ठ नारायणको गुरुहरू हुनुहुन्छ। उहाँको बाजे बराजुहरूले ल्याइरहनु भएको पानी है यो। त्यो पानी ल्याउँदाखेरि पहिला यो हाम्रो लखपाटल भन्ने यो नागार्जुनको हाम्रो त्यहाँ एउटा स्थान छ, त्यहाँ भेकुपाको त्यो स्थानमा त्यो कलश चाहिँ घडा त्यहाँ रोक्दाखेरि आधी पानी चाहिँ हाम्रो दगुर्ने पानीले लिएर गयो भन्ने पनि थाहा छ। त्यो दगुर्ने पानी लिएर गयो, त्यसको नाम चाहिँ नि लखपाटल भन्ने त्यहाँको नाम रहेको छ। लखपाटल भनेको पानी चोरेको भन्ने त्यो बेला अब कथन रहेको छ। त्यही पानी अनि यहाँबाट ल्याएर यो त्यो पानी चाहिँ यहाँ 22 धाराभित्र ल्याएर त्यो हाम्रो जलभैरवको थानमा त्यो कलश घडा राख्दाखेरि यहाँ अथाह पानी चाहिँ भएको भन्ने अब हाम्रो पूर्वजहरूको भनाइमा हामीले रहेको छ। त्यो पानी जुन पानीले यो आएको पानी भनेको यो चैत्र शुक्ल पूर्णिमाको दिनमा त्यो पानी आएको हो। त्यो पानीले नुहाउँदाखेरि हाम्रो जस्तै रोग व्याधि भएको पनि निको हुन्छ भन्ने किंवदन्ती पनि रहेको छ। त्यसै गरेर हामीले त्यो जुन तीर्थस्थानमा स्नान गरेर शीतलामाई जस्तै यो बालनीलकण्ठ नारायण भगवान भयो, यहाँ अब अनेकौँ देवी 60-70वटा भन्दा बढी देवी देवता छ यहाँ। अष्टमातृका हुनुहुन्छ, त्यस्तै अष्टभैरव छ, त्यसै गरेर हाम्रो पाथिभरा माता हुनुहुन्छ, अन्नपूर्ण माता, छिन्नमस्ता भगवती माता, देखि लिएर धेरै धेरै भगवानहरू यहाँ विराजमान हुनुहुन्छ। त्यसै गरेर हाम्रो यो भगवान बुद्धको चैत्य पनि छ, यहाँ दुई दुईवटा चैत्य छ, यहाँ चार धामको पनि छ। सबै कुरा यहाँ बालाजुमा व्यवस्थित भएको हुनाले कृपया तपाईँहरू पनि बालाजुमा अरू यो मेला मात्र नभइकन अरू दिनमा पनि उपस्थित भएर यहाँको अवलोकन गरिदिनु हुन पनि शीतलामाई भजन मण्डल, हाम्रो 22 तारा युवा क्लब, हामी हार्दिक यहाँहरूलाई हामी स्वागत गर्दछौँ। र आजको दिनमा यसरी नै सम्पूर्ण भक्तजन आएर एकदम रमाइलोसँग यहाँ तीर्थ मेला भरिदिनु भएकोमा सबै तीर्थालुहरूलाई भजन मण्डल धेरै धेरै हार्दिक न्यानो अभिवादन टक्राउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ। अनि साथसाथै हाम्रो भजन पनि चलिरहेछ दाइ।
हजुर,
भजन पनि आइदिनु होला।
शीतलामाई भजन मण्डलको आज दिनभरि नै कार्यक्रम हुन्छ। यो मात्रै होइन, हाम्रो नित्य भजन सधैँ नै हुन्छ। हाम्रो 7 बजीदेखि 9 बजीसम्म जहिले पनि नित्य भजन सधैँ हुन्छ। भजन प्रेमी साथीहरू, म यसबाट यो लाइभ होला, यो लाइभ भएको हुनाले यो भजन प्रेमी साथीहरूलाई चाहिँ म अहिले पनि भन्न चाहन्छु कि दिनभरि हाम्रो टाइम धेरै बाँकी छ। भजन प्रेमी साथीहरू आएर भजन कीर्तन गर्नको लागि यहाँ उपस्थित भइदिनु पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद दाइ। धन्यवाद। हस् दाइ। ल, म तपाईँहरूलाई अब यो 22 तारा मन्दिर परिसर पनि मैले देखाइहालेँ। अब एउटा सानो भजन चलिरहेको छ। तपाईँहरूको लागि एउटा भजन। ए कान्नाइ, नमस्ते।
नमस्ते, नमस्ते, ल।
नमस्ते। ल, छपु भजन छपु का दर्शकपिन्त बांलाःगु भजन छपु का। नमस्ते ल। तपाईँलाई म्हिगः वयो बिरामी धया।
सुमन दाइ। अले क्लबय् दाइ, क्लबय् वइदिसँ। क्लब, क्लब।
इले।
आः व आयेनु।
आः ला जि छेँय् चित्र पासा वइच्वंगु छेँ। ठीक छ मला।
ठीक छ दाइ। ए, सुमन दाइ, स्वये वने मखु ला? स्वये न। वा। मरु ला, मरु, मरु ला?
दादा, माथिबाट भइरहेछ। जानुहोस् न माथि, तपाईँको भिडियो हेरेर कति लाइक गर्छु म।
यहाँ तपाईँको हाम्रो यो बाइसतेरामा अर्को यो अलिकति जङ्गलमाथि रत्नचूडेश्वरी मन्दिर पनि रहेको छ है। त्यसमा पनि आज रामायण भजन, हरेक पूर्णिमामा रामायण भजन हुने गर्छ। आज पनि भजन छ। त्यहाँको पनि तपाईँलाई एउटा सानो दर्शन गराइदिउँ भनेर। अहिले हामी रत्नचूडेश्वरी मन्दिर जाँदैछौँ है।
अनि माथि मन्दिरमा चाहिँ भरिन्छ। तपाला।
हजुर।
तपाला।
मन्दिर ला? व अन थन परेंग। गनंलिसे वइदिल दाइ?
जि थन बाल्जु खः।
बाल्जु खः ला? ए, जि म्हमस्यू ला।
ए। झी ले?
जि नं बाल्जु बाइपास।
ए, बाइपास ला?
बाइपास क्वय् का।
ए।
तरुण स्कुल ले।
ए। झी कुटुवार ला?
मखु, जि साई।
साई ला, ए।
थाई बासिन्दा खः नि। थन चाहिँ पुलांगु सबभन्दा। थ्व प्रोग्रामय् वये माल का दाइ बे। जिमि अन 22 तला यो क्लबमा का दाइ, स्यू कि मस्यू?
ए, 22 तला क्लब ला।
22 तला यो क्लबमा। च्वय् बाइपासय् दु नि। अन। क्लबय् वइ नि सले। दक्वं दाइपिं वइ, दाइपिं म्हसी पासापिं दक्वं दाइ। अन वा। हामी अहिले मन्दिर ए, बालाजु चोकय् ला। माछापोखरी चोकय् धाइदिसँ कि बालाजु चोकय्? ए, कोही बेला। ए, ल, हामी अब यो मन्दिर पनि तपाईँलाई सानो देखाउँछु म। यो हिँड्दा हिँड्दा थाक्यो, गाह्रो रहेछ। ल, यो रत्नचूडेश्वरी मन्दिर कतिजनालाई थाहा छैन, कृपया आउनु होला है त। यहाँ हरेक पूर्णिमामा रामायण भजन हुने गर्छ। जय भोलेनाथ श्यामजी। खै डेमन दा, खै त? खै सुरसार छैन? हो। ल, आज यार म लाइभ छु है फेसबुकमा। ल, हाम्रो फेसबुकमा लाइभ छु। ए, सुजुल। अनि के छ हालखबर?
हालखबर सब बिन्दास।
आज के के हुन्छ यहाँ?
आज भजन हुन्छ। अनि प्रसादी हुन्छ। अनि अरू भने त्यस्तै हो।
अरू पनि त्यस्तै हो। श्यामजी, अनि स्वागत। ल, स्वागत छ हाम्रो फेसबुकमा।
स्वागत छ। अब हामी यही सेवा गर्ने नै हाम्रो अब यो खिरदेखि लिएर प्रसाद अब भइरहेछ। यो पाँचौँ वार्षिक होइन। अब महिना महिना पूर्णे भजन सधैँ भइराखेकै छ। सधैँ त्यो बेला नि व्यवस्था हाम्रो प्रसादको सधैँ राम्रो भइरहेछ। अहिले चाहिँ सबै भक्तजनहरू चाहिँ नि आइदिनु होला, प्रसाद ग्रहण गरिदिनु होला, रामायण भजन सुनिदिनु होला।
हजुर।
बालाजु पूर्णे 22 धाराको चाहिँ महत्त्व बढाइदिनु होला।
हजुर। यहाँ यो पूर्णिमा मात्र, हरेक महिनाको पूर्णिमामा चाहिँ रामायण भजन हुन्छ।
रामायण भजन हरेक पूर्णिमा। अब यो अहिले आज चाहिँ वार्षिक, हाम्रो वार्षिक पूर्णिमा, यो पाँचौँ वार्षिक।
हस्, धन्यवाद।
आइदिनु होला।
हस्, धन्यवाद श्यामजी। ल, ल, मन्दिर चाहिँ यही हो, हाम्रो रत्नचूडेश्वरी मन्दिर है। हाँ? यो रत्नचूडेश्वरी मन्दिर है यो। यो पहिला यो सबैलाई थाहा त थियो होला, आउनु, होइन? अब यो कतिजनालाई थाहा पनि छैन होला यो विषयमा त। हाम्रो यो मन्दिरको पुजारी चाहिँ हाम्रो बाजे हुनुहुन्छ। बाजे नमस्ते, म लाइभ छु दाइ। बाजे।
चन्दन घोट्दै हो।
चन्दन घोट्दै हो ल, हाम्रो यहाँ भक्तजनहरूको लागि टीका लाउनलाई चन्दन घोट्दै हुनुहुन्छ बाजे। ल, आइदिनु है, छिटो छिटो आइदिनु। ल,
आउनु है, आउनु, सबैजनालाई चाहिँ नि यहाँ चाहिँ स्वागत छ।
स्वागत छ, ल। चन्दन घोट्दैछन् है हाम्रो बाजे, ल।
चन्दन लगाउन आउनुहोस्, मैले चाहिँ नि ओरिजिनल घोटेको चन्दन हो यो। होइन, बनावटी होइन यो एकदम, होइन?
अरे।
हो कि भन्नु त?
हजुर, हजुर।
यो त हेर्नुहोस् त, यसरी घोटेको।
ल बाजे, ल।
यसरी।
ल, चन्दन घोट्दैछ बाजे। यो हाम्रो रत्नचूडेश्वरी मन्दिर है, यहाँ यो रत्नचूडेश्वरी मन्दिर हाम्रो तपाईँहरूलाई स्पेसल्ली देखाउँदैछु म है। र आज चाहिँ मेच सेचको पनि व्यवस्था पनि ठुलै कार्यक्रम हुन्छ आज। यहाँ पकाउने पकाइरहेछन्। यो तपाईँहरूलाई मैले देखाउँदैछु है, आज के भइरहेछ हाम्रो यो चन्देश्वर। ए दाइ नमस्ते। दाइ, हामी लाइभ छौँ दाइ फेसबुकबाट। दाइ के भनिदिनु ल।
के भन्नु, अब आज चाहिँ कार्यक्रम हुँदैछ बालाजु 22 धारा पुर्णेको दिनमा।
हजुर।
अब भक्तजनहरू आइदिनु होला, यहाँ भजन कार्यक्रम हुन्छ एकछिनपछि। यसो प्रसाद ग्रहण गर्न आइदिनु होला।
हजुर दाइ, हस्, यो रत्नचूडेश्वरी मन्दिर है माथि फेरि।
यो रत्न
यो 22 धारा तल छ।
बाइसधाराबाट लगभग लगभग 200-300 500 मिटर जति उचाइमा पर्छ यो।
जय भोलेनाथ दाइ।
उता बाइसधाराबाट आउने बेलामा बायाँपट्टि साइडमा डाँडामा पर्छ।
हजुर। हजुर दाइ।
यहाँ माथि खानेपानी छ, खानेपानीको मुनतिर र बाइसधाराको बिचमा पर्छ यो चाहिँ। यो धेरै पुरानो मन्दिर हो यो, धेरै पुरानो मन्दिर।
हजुर दाइ।
आइदिनु होला, दर्शन गरिदिनु होला भन्दै भक्तजनहरू यहाँ उपस्थित हुनु होला भन्दै।
दाइको नाम भन्नु न।
मेरो चाहिँ बमबहादुर लामा हो।
हजुर दाइ।
म चाहिँ यहाँको
यहाँ हाम्रो बालाजुमा चाहिँ बमे दाइ भनेपछि चिन्छ।
बमे दाइ भनेपछि बमबहादुर भनेर कमै हो, बमे दाइ भनेपछि सबै चिन्छ।
सबैले चिन्छ। बमे दाइ भनेपछि चिन्छ। ल हाम्रो देवेन दाईलाई पनि स्वागत छ हाम्रो फेसबुकमा। दाइ लाइभ छु म।
जय भोलेनाथ। आज हाम्रो रत्नचुलेश्वर महादेवको पाँचौँ वार्षिक हो। पाँचौँ वार्षिक उत्सवमा
कहाँ गर म जान्ला फेरि। ए दाइ एकछिन दाइ। ल दाइ भन्नु न। सरी दाइ, दाइ डिस्टर्बको लागि सरी है। ल दाइ नमस्ते, हाम्रो देवेन्द्र महर्जन हाम्रो उहाँ दाइ।
ल हजुर।
भन्नु दाइ।
आज रत्नचुलेश्वर महादेव बालाजुमा वार्षिक पाँचौँ वार्षिक छ र हामी भजन सबै भक्तहरू पाल्नु होला। यो बालाजु 22 धार मेला पनि छ आज, हुलमुल होला, मिलाएर चाहिँ पाल्नु होला भक्तहरू। ल।
हस् हस् दाइ। त्यहाँ माथि पनि आउनु भयो क्लबमा है दाइ। हजुर हजुर। ल हाम्रो चाहिँ दिदीबहिनीहरूले यहाँ के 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 गरिरहेको छ आज, खै के हो प्रसाद चाहिँ व्यवस्थापन गरिरहनु भएको छ है उहाँहरूले। ल यसरी भइरहेछ। यहाँ चाहिँ भजन गर्ने ठाउँ यो है, यहाँ भजन हुन्छ है स्पेसल्ली। ल यहाँ हाम्रो व्यवस्थापन राम्रै होला, खतरै गरिरहेछ दाइले। यो हाम्रो चाहिँ माथि अरू बेला पनि आउनु सक्नुहुन्छ है तपाईँहरू। यहाँ शीतल छ, गर्मीमा आयो भने चाहिँ एकदम शीतल आनन्द हुने ठाउँ छ। ल यो ल होइन त दाइ? खै ल यो तपाईँलाई अब यो एकछिन म यो हाम्रो यो अहिलेको यो के भन्छ लाइभ चाहिँ एकछिन बन्द गर्छु। धेरै समय पनि लाइभ गऱ्यो भने त्यो प्रसारणमा चाहिँ रोकिने अलि बिग्रिने हुने गर्दो रहेछ। यो तपाईँलाई मन्दिरको यो सानो दर्शन गराएँ। हस्।